नेपाल प्रिमियर लिग एनपिएलको लिग चरणको अन्तिम खेलमा कर्णाली याक्सलाई पराजित गर्दै सुदूरपश्चिमले क्वालिफायरमा स्थान बनाएको छ। सोमबार भएको खेलमा सुदूरपश्चिमले कर्णालीमाथि 6 विकेटको जित हात पारेको हो। कर्णाली याक्सले दिएको 102 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 12.2 ओभरमा 4 विकेट गुमाएर पुरा गर्यो। यो जितका साथ बुधबार हुने पहिलो क्वालिफायरमा सुदूरपश्चिमले जनकपुर बोल्टसँगको भेट पक्का गरेको छ। सुदूरपश्चिमको जितमा कप्तान दिपेन्द्र सिंह ऐरी र ईशान पाण्डेले समान 38 रन जोडे। ईशान not out रहँदा कप्तान दिपेन्द्र नन्दन यादवको बलमा आउट भए। ओपनर सेफ जेबले 11 रन जोडे। कर्णालीका लागि कप्तान सोमपाल कामी, विपिन शर्मा र नन्दन यादवले समान 1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको कर्णाली याक्सले निर्धारित 20 ओभरको अन्तिम बलमा अल आउट हुँदै 101 रनको योगफल तयार गर्यो। कर्णालीका जिसन मक्सुदले सर्वाधिक 30 रन बनाए। उनले 35 बलमा 4 चौका प्रहार गरे। मक्सुद 18 ओभरको चौथो बलमा कप्तान दिपेन्द्र सिंह ऐरीको बलमा आउट भए। पाँचौं विकेटको लागि विलियम वशिष्ठ मक्सुदले 39 रनको साझेदारी गरे। वशिष्ठले 24 बलमा 16 रन जोड्दै कप्तान दिपेन्द्र सिंह ऐरीको बलमा आउट भए। चार्ल्डिक वाल्टन 16 बलमा 14 रन जोड्दै आउट भए। उनलाई सेफ अली जेबको एलबिडब्लु शिकारमा परे। ओपनर बाबर हायतले 9 बलमा 13 रन जोड्दै आउट भए। दोस्रो ओभरको अन्तिम बलमा बाबर आउट भएका हुन्। लगातार 2 चौका प्रहार गरेका बाबरले तेस्रो बलमा समेत ठूलो सेटको प्रयास गर्दा अविनाश बोहराको बलमा आउट भए। पहिलो ओभरको अन्तिम बलमा कर्णालीले ओपनर रित गौतमलाई रनको खाता नखोल्दै गुमाएको थियो। तेस्रो विकेटका रूपमा देव खनाल 12 बलमा 7 रन जोड्दै रन आउट भए। दोस्रो ओभरको पहिलो बलमा स्कट कुगेलेनको बलमा बाबरको प्रहार बचाउने क्रममा बाउन्ड्रीमा नरेन साउद घाइते हुन पुगे। नरेन घाइते भएपछि फिल्डिङमा खडक बोहरा गएका थिए। कप्तान सोमपाल कामी 9 बलमा 11 रन जोड्दै कुगेलेनको बलमा आउट भए। गुलसन झा 2 बलमा 2 रन जोड्दै रन आउट भए। सुदूरपश्चिमका लागि हरमित सिंहले 3, कप्तान दिपेन्द्र र कुगेलेनले समान 2 तथा सैफ अली जेब र हरमित सिंहले समान 1 विकेट लिए। सुदूरपश्चिमले 12.2 ओभरमा लक्ष्य पूरा गरेको काठमाडौँ गोर्खाजले प्ले अफमा स्थान बनाउने अवस्था रहेको थियो, तर त्यो सम्भव हुन नसक्दा काठमाडौँ प्रतियोगिताबाट बाहिरिएको छ।